हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि स्वमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति आह सखी जनं सा। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषणसुरं यवराविधानम् वृन्दावना वनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानम्। तदरङ्गदेशिकधनं शरणं शरणे। तदरङ्गदेशिकधनं शरणं शरणे, शरणं शरणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोचिष्टायां स्रजिनिगडितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय, भूय एवास्तु भूय। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, जगज्जननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, श्रीमन्नार रामानुज चिन्नजीयर स्वामीजी महाराजको, समस्त आचार्य वृन्दको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द।
अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा गोदारङ्गमन्नारका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण। समस्त आलवार पूर्वाचार्य रामानुज स्वामीजीका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण। स्वाचार्यका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण। साथै सम्पूर्ण आचार्य ज्ञानी वृन्दहरूका चरणारविन्दमा सहस्र सहस्र साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण उपस्थित भक्त भागवत वृन्दहरूमा हार्दिक नमन। जय श्रीमन्नारायण। भगवानका निर्हेतु कृपाले हामी प्रत्येक दिन यहाँ भगवानको काखमा उपस्थित भएर भगवानका अत्यन्तै गम्भीर रहस्यमय चर्चामा आफूलाई एकीकृत गर्दैछौँ, सराबोर गर्दैछौँ। भगवानको यो हामीमाथिको सबैभन्दा ठुलो निर्हेतु कृपा हो। भगवानले जीवात्मालाई निर्हेतु कृपा गर्नुहुन्छ भनेर गोदामाजीले पहिलो गाथामा नै बताउनु भयो। कसरी? नारायणने नमक्के परै तरुवान भनेर। नारायणने भनेको नारायणले नै, नारायणले नै त्यस्तो कृपा वर्षाउनुहुन्छ, निर्हेतु कृपा वर्षाउनुहुन्छ, अरूले होइन। कुनै हेतु बिनाको कृपा वर्षाउने भनेको केवल नारायण मात्रै हुनुहुन्छ, भगवान मात्रै हुनुहुन्छ। कृपाका सागर, करुणाका सागर। हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले, आलवारहरूले भगवानको त्यो कृपारूपी पानी होइन, करुणारूपी पानी, कृपारूपी पानी त हामीले वर्षाउनु भयो र अहिलेसम्म हामीले त्यो पानी पाइरहेका छौँ। त्यो कृपारूपी त्यो जलले हामीलाई अझैसम्म सिन्चिरहनु भएको छ हाम्रा पूर्वाचार्यहरूले। हामी सिन्चित भइरहेका छौँ होइन, त्यो पान पनि गरिरहेका छौँ हामी। नारायण नै नमक्के परै तरुवान। परै भनेको त्यो पुरुषार्थको नाम हो। पुरुषार्थ दिनेवाला केवल नारायण मात्रै हुनुहुन्छ अरे। अब यहाँ पुरुषार्थ भनेको के हो? गोदामाजीले 29औं गाथामा गएर बताउनुहुन्छ पुरुषार्थ। त्यो परम पुरुषार्थ, परम पुरुषार्थ भनेको मोक्ष नै हो है, मोक्ष प्राप्ति नै हो परम पुरुषार्थ भनेको होइन। अब हामीलाई त यहाँ मोक्षभन्दा पनि बढेर भगवत प्रीति, भगवत प्रेम र भागवतको सङ्ग स्वापदेशमा हामी त्यही श्रवण गर्दैछौँ प्रत्येक गाथामा। तिरुप्पावैको मूल मर्म पनि त्यही नै हो, भागवतको सङ्ग, गोष्ठीको प्राप्ति, भागवत गोष्ठीको प्राप्ति अनि भगवत प्रेमको प्राप्ति, प्रीतिको प्राप्ति त्यो नै हो। त्यो भनेको मोक्षभन्दा बढेर त्यो पुरुषार्थ हो, मोक्षभन्दा अझै बढेर त्यो पाइने पुरुषार्थ हो। त्यो पुरुषार्थ हामीले पाउँछौँ, त्यो दिनुहुन्छ कसले? भगवान नारायणले नमक्के, नारायणले नै दिनुहुन्छ। त्यस्तो निर्हेतु कृपा गर्नुहुन्छ भनेर हामीलाई पहिलो गाथामा बताउनु भयो गोदामाजीले। अनि फेरि नमक्के परै तरुवान, नमक्के भनेको हामीलाई नै दिनुहुन्छ, हामीलाई नै दिनुहुन्छ क्या। किन हामीलाई नै दिनुहुन्छ? पहिलो कुरो त नारायणले नै दिनुहुन्छ। नारायण भनेको अयन हो। नार भनेको समस्त चर अचर प्राणीलाई नार भनिन्छ। चर अचर प्राणीको समूह छ जुन छ नि, ब्रह्माण्डमा जति पनि प्राणीहरू छन्, जड चेतन जति पनि छन्, ती सबैको समूहलाई नर भनिन्छ क्या, नर, नार भनिन्छ है, नार भनिन्छ। अनि त्यसको अयन भनेको वासस्थान, बस्ने ठाउँलाई अयन भनिन्छ क्या, आलय घर, त्यो चाहिँ नारायण हो क्या। जड चेतन जति पनि चिजहरू छन् ब्रह्माण्डमा, जगतमा, ती सबैको बस्ने स्थान भनेको नारायण, भगवान श्रीमन नारायण हुनुहुन्छ। त्यसैले नारायण एउटा अर्थ, अर्को अर्थ अयन भनेको गति पनि हो, बुझ्नुभयो नि। अयन भनेको गति पनि हो। हामी सबैको गति भनेको एउटा नारायण मात्रै हुनुहुन्छ। हाम्रो अल्टिमेट गोल होइन, हाम्रो अल्टिमेट गोल, अल्टिमेट डेस्टिनेसन, हाम्रो अल्टिमेट डेस्टिनेसन भनेको नारायण नै हो, नारायण। त्यसैले नारायण नाम परेको त्यही हो। अयन भनेको गति, डेस्टिनेसन है, गति पनि हो, डेस्टिनेसन भनेको लक्ष्य पनि हो अयनको अर्थ। त्यसैले नारायण हो। त्यस्तो नारायण नै, नारायणले नै हामीलाई परै दिनुहुन्छ, पुरुषार्थ दिनुहुन्छ, मोक्ष दिनुहुन्छ, प्रेम दिनुहुन्छ, प्रीति दिनुहुन्छ है, भागवतको गोष्ठीलाई दिनुहुन्छ नारायणले, आचार्यलाई प्रदान गर्नुहुन्छ नारायणले। पहिलो गाथामा बताउनु भयो। अनि नमक्के भन्नुभयो। नमक्के भनेको हामीलाई नै दिनुहुन्छ। किन हामीलाई नै दिनुहुन्छ? यहाँ हामीलाई नै किन भन्नुभयो? हामीलाई नै दिनुहुन्छ नमक्के है, नारायणले नै दिनुहुन्छ र हामीलाई नै दिनुहुन्छ। किन हामीलाई नै दिनुहुन्छ भन्दा हामी अर्को कुनै गति शून्य छौँ, हामीहरू कुनै अर्को उपायले शून्य छौँ हामी है।
उपायन्तरले शून्य छौँ, अर्को गतिले अन्य गतिले शून्य छौँ, त्यसैले हामीलाई नै दिनुहुन्छ भगवान्ले। हामीलाई नै अनन्य गतिले हामी यहाँ आएका छौँ, होइन? भगवान्को अगाडि हामी अनन्य गतिले आउँछौँ हामी, र हाम्रो उपाय पनि अर्को हुँदैन, होइन? अर्को उपाय पनि रहँदैन, हाम्रो अर्को गति पनि रहँदैन। त्यसैले भगवान्ले हामीलाई नै कृपा गर्नुहुन्छ, हामीलाई नै, अरूलाई पनि गर्नुहोला, अरूलाई गर्नुहोला, परन्तु हामीलाई नै गर्नुहुन्छ, होइन? कति सुन्दर बताउनु भयो। पहिलो गाथामा नै वास्तविक सिद्धान्त जुन हो नि शास्त्र बोल्नुभयो गोदामाजीले। पहिलो गाथामा नै शास्त्र बोलेर नै सुरु गर्नुहुन्छ गोदामाजीले गाथा। शास्त्रको जुन मर्म हो नि त्यो मर्मबाट सुरु गर्नुभएको छ गाथा। पहिलो सुरुमै सिद्धान्त नै बोलिदिनु भयो गोदामाजीले। जुन वास्तविक सिद्धान्त हो, वैदिक सिद्धान्त, वैदिक सिद्धान्तको जुन मर्म हो नि त्यो मर्मलाई नै सुरु गर्नुभयो सुरुमै सिधै गोदामाजीले। नारायण नै नमक्के परै तरुवान। हामी कुनै उपायन्तर रहित छौँ र अन्य गतिले रहित छौँ, त्यसैले नारायणले नै हामीलाई उपाय माने त्यो पुरुषार्थ दिनुहुन्छ, मोक्ष दिनुहुन्छ भनेर बताउनु भयो गोदामाजीले, है। निर्हेतु कृपा गर्नुहुन्छ। यसरी सुरु गर्दै गर्दै गोदामाजीले, होइन, तिरुप्पावै नामको यो ग्रन्थ हामीलाई दिनुभयो। 30 गाथा भएको यो ग्रन्थ पहिलो पाँचौँ गाथासम्म, पहिलो पहिलो 5 गाथासम्म एउटा उपक्रमको बारेमा बताउनु भयो। पूर्वरङ्ग हुन्छ नि, पूर्व अनुष्ठानको त्यो पूर्वाङ्ग जस्तो 5वटा गाथा, जसमा सल्लाह गर्नुहुन्छ गोपीहरूले, प्लान बनाउनुहुन्छ। भोलिबाट हामी व्रत बस्दैछौँ, धनुर्मासको व्रत। बिहानै उठेर हामी स्नान गर्न जान्छौँ, यमुनाको घाटमा स्नान गर्छौँ, कन्हैयालाई साथमा लिएर जान्छौँ हामी स्नान गर्न। यस्तो प्लान बनाउनुहुन्छ 5वटा गाथामा। यी 5वटा गाथामा नै धेरै धेरै कुराहरू बताउनुहुन्छ, होइन? पहिलो गाथामा यसरी शास्त्र बोलेर ब्रजका सबै गोपीहरूलाई बोलाउनुहुन्छ र त्यही शास्त्रमै उभिएर बोल्नुहुन्छ गोदामाजी। दोस्रो गाथामा समस्त पृथ्वीमण्डलका समस्त चेतनहरूलाई बोलाउनुहुन्छ र शास्त्रवश्य बनाउनुहुन्छ सबैलाई। तेस्रो गाथामा गएर बताउनुहुन्छ यो हाम्रो यो व्रत सामान्य व्रत होइन, यो व्रतको फल पनि सामान्य हुँदैन, विशेष फल हामीले पाउँछौँ, विशेष फलको लागि हामीले यो व्रत गरेको हो। त्यो फल भनेको कान्हा नै हो, कन्हैया नै हो, कृष्ण हो त्यो फल भनेको। त्यसको साथसाथमा अरू अवान्तर फलहरू, सामान्य फलहरू प्राप्त हुने नै छन् भनेर बताउनुहुन्छ। चौथो गाथामा भगवानका भक्तहरूदेखि देवताहरू पनि झुक्नेछन् भनेर त्यो रहस्य पनि बताइदिनुहुन्छ। मेघ पर्जन्य देवलाई आदेश दिनुहुन्छ। पाँचौँ गाथामा कुनै विघ्न आउँदैन, वैष्णवहरूलाई यो जीवन रूपी अनुष्ठानमा कुनै विघ्न आउँदैन भनेर त्यो रहस्य पनि बताउनुहुन्छ। किनभने हाम्रो रक्षक भनेको विघ्नेश भगवान नारायण नै हुनुहुन्छ, श्रीमन नारायण नै हुनुहुन्छ। त्यसैले जीवनमा कुनै विघ्न आउँदैन। विघ्न आउनु भनेको आत्माको विघ्न हो। हेर्नु, शरीरको विघ्नलाई यहाँ त्यति धेरै ठुलो प्राथमिकता दिएको होइन, आत्मामा आउने विघ्न हो। विघ्न आत्मामा आउनु हुँदैन। शरीरमा विघ्न त प्रारब्ध अनुसार त्यो आउँछ जान्छ, केही फरक परेन। आत्मामा विघ्न आउनु हुँदैन कहिल्यै पनि, बुझ्नुभयो नि। आत्मामा आउने विघ्नहरू भनेका के के हुन्? देहात्म भ्रम एउटा विघ्न भयो, होइन? स्वातन्त्र भ्रम अर्को विघ्न भयो, है। स्वरक्षणे स्व अन्वय भन्छन्, आफ्नो रक्षा म आफै गर्छु भन्ने त्यो भावना आउनु त्यो अर्को एउटा विघ्न हो, होइन? अनि अबान्धवहरूमा, संसारीहरूमा बन्धुत्वको भावना हुनु त्यो अर्को विघ्न हो, ठुलो विघ्न हो। अनि संसारको त्यो विषय वासनामा लोलुप हुनु अर्को विघ्न हो, होइन? यस्ता विघ्न आत्मामा आउनु हुँदैन। यी विघ्न आउँदैनन्। किन आउँदैनन्? हामीसँग भगवान हुनुहुन्छ, हाम्रो रक्षक रामानुज स्वामीजी हुनुहुन्छ, आचार्य हुनुहुन्छ। त्यसैले यी विघ्नहरू हामीलाई आउने छैनन् जीवन रूपी अनुष्ठानमा भनेर त्यो पाँचौँ गाथामा बताउनु भयो। त्यस पछाडि छैटौँ गाथादेखि गोपीहरूलाई उठाउने क्रम सुरु गर्नुभयो र प्रत्येक पासुरममा, छैटौँ पासुरमदेखि प्रत्येक पासुरममा विलक्षण विलक्षण गोपीहरूलाई जगाउनुहुन्छ, विशेष विशेष गोपीहरूलाई जगाउनुहुन्छ। 15औँ गाथासम्म जगाउनुहुन्छ, 10वटी गोपीलाई जगाउनुहुन्छ। प्रत्येक ती जगाइएका गोपीहरू विशेष गुणले युक्त हुनुहुन्छ, विशेष खासियतले युक्त हुनुहुन्छ उहाँहरू। र ती गोपीको ती विशेष गुणले, त्यो विशेष क्वालिफिकेसनले, त्यो विशेष स्वरूपानुरूप क्वालिफिकेसन, क्या कस्तो क्वालिफिकेसन? स्वरूपानुरूप क्वालिफिकेसन।
त्यो स्वरूपानुरूप त्यो योग्यता, त्यो क्वालिफिकेसनद्वारा, ती गोपीद्वारा हामीलाई गोदामाजी उपदेश पनि गर्नुहुन्छ, यस्तो भएर रहनुपर्छ है संसारमा, श्री वैष्णवले यस्तो भएर रहनुपर्छ भनेर यसरी उपदेश गर्नुहुन्छ गोपीले। यी 10वटा गाथामा पनि पाँच पाँचवटा गाथालाई अलग अलग गरेर बाँट्नु भएको छ, विभाजन गर्नुभएको छ ज्ञानीहरूले। पाँच पाँच गाथामा प्रभात भएको चिन्ह दिनुहुन्छ क्या, प्रभात भएको सङ्केत दिनुहुन्छ, सङ्केत दिनुहुन्छ हैन। त्यो सङ्केतको स्वापदेशमा प्रभात, त्यहाँ जस जसले प्रभात दिनुभयो हैन, चराहरू विशेष गरेर त्यहाँ प्रभात दिने सङ्केतमा चराहरू हुनुहुन्छ, उहाँहरू भनेको आचार्य वैष्णव नै हुनुहुन्छ। यहाँ प्रभात हुनु भनेको ज्ञानको उदय हुनु हो हैन। जुन दिन ज्ञानको उदय हुन्छ आचार्यको मुखारविन्दबाट, आचार्यको कृपाबाट, त्यो दिन नै जीवनको बिहानी भयो। भक्तवत्सल भगवानको त्यो दिन नै जीवनको बिहानी भयो, त्यो दिन नै ब्रह्ममुहूर्त भयो। हेर्नुहोस्, जीवनको ब्रह्ममुहूर्त भयो। त्यो रहस्य बताउनु भयो पाँचवटा गाथामा प्रभात भएको लक्षण दिएर हैन। अनि अरू पाँचवटा गाथामा प्रभात भएको लक्षण दिनुहुन्न है। यसरी पाँच पाँच गाथामा छुट्याएर जम्मा 5 पञ्चे 25 अनि 5 गरेर 30, ऐन्दु मैन्दु ऐन्दु मैन्दु भन्नुहुन्छ क्या। माने डराई वयम सुमपदुम बम्बु, 5 5 5 पञ्चे अनि प्लस 5 यसरी बनाइएको यो तिरुप्पावै, 5 पञ्चे 25 अनि 5 जोड्दाखेरि 30 गाथाले बनाइएको यो तिरुप्पावै, जसले जान्दैन नि त्यो वयम सुमपदुम बम्बु पृथ्वीको भार हो। यो पृथ्वीमा ऊ बेकार, यो पृथ्वीलाई भार हुनको लागि मात्रै ऊ जन्मेको हो भन्नुहुन्छ ज्ञानीहरूले। त्यसैले हेर्नु, तिरुप्पावै भनेको यस्तो एउटा ग्रन्थ हो नि, वेदको बीज, वेद भने तुक्कुम वित्तागम भन्नुभयो, वेदको पनि बीज हो यो, सार मात्रै होइन, सार मात्रै होइन, बीज हो, बीज, वेदको बीज, जहाँबाट वेद रूपी वृक्ष माने त्यो पलाउँछ क्या, उम्रिन्छ, त्यस्तो बन्नुभयो क्या यो ग्रन्थ, तिरुप्पावै ग्रन्थ त्यस्तो बन्नुभयो। आमाको मुखारविन्दबाट निस्केको, आमा स्वयं जगतजननी लक्ष्मीको हृदय कमलबाट प्रकट भएको ग्रन्थ हो यो, त्यसैले वेदको बीज हैन। अनि अब हेर्नु, हामीले 15औं गाथासम्मका पासुरमहरूको अनुभव गरिसक्यौँ। हिजोको गाथा साह्रै महत्त्वपूर्ण गाथा थियो, जीवनाडी भनिन्छ त्यो गाथालाई, 15औं गाथालाई। बीचमै पनि छ क्या 15औं गाथा। हामीले हिजो जस जसले श्रवण गर्न पायौँ हैन, त्यो जीव नाडीलाई हामीले त्यो बोध गर्न पायौँ, थाहा पायौँ हामीले जीव नाडी के रहेछ भनेर। हिजोकी गोपी सबैभन्दा विलक्षण गोपी, विलक्षण गोपीलाई जगाउनु भयो। यी गोपीमा यति स्वरूपानुरूप छ हैन, यति स्वरूपानुरूप छ, स्वरूपानुरूपको ज्ञान यति छ, यति विलक्षण ज्ञान छ हैन। नैत्यानुसन्धानको रहस्य बताउनु भयो हिजोको गाथामा। प्रत्येक श्री वैष्णवले आफूलाई सानो ठान्ने, आफूलाई नीच ठान्ने, आफूलाई तुच्छ ठान्ने, अरूभन्दा म सानो हुँ, सबै मभन्दा महान छन् भनेर ठान्ने, यो रहस्य बताउनु भयो। बल्लीर्घ निङ्गाने नाना दाना डुग, यति नै हो तिरुपावेको नाडी हैन, र यो 15औं गाथाको नाडी पुरै तिरुपावेको नाडी यति नै हो हैन। त्यो हामीले श्रवण गऱ्यौँ र हामी आज अब 16औं गाथामा छौँ, 16औं गाथामा प्रवेश गर्दैछौँ। हेर्नु, अब यो अबको गाथाहरू अझै महत्त्वपूर्ण छन्, अझै महत्त्वपूर्ण। गोपीहरूलाई उठाउनुभयो, स्वरूपानुरूप ज्ञानीहरूलाई उठाउनु भयो। अब भगवानको दरबारमा प्रवेश गर्नुहुन्छ र अगाडि उठाउने क्रम त छँदैछ, अरूहरूलाई उठाउनुहुन्छ। आउनुहोस्, हामी 16औं गाथामा प्रवेश गरौँ। त्योभन्दा पहिला हामी एउटा गोदामाजीको सुन्दर एउटा मिठो कीर्तन गाउनेछौँ। भक्तवत्सल भगवानको जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। हा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय।
जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय नीला जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे। हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय गोदा जय श्री गोदा जय रङ्ग जय श्री रङ्ग जय गोदा जय श्री गोदा। हा। 16औं गाथाबाट अब यहाँबाट अगाडि गोदामाजीले भगवानका परिकरहरूलाई जगाउन प्रारम्भ गर्नुहुन्छ। भगवानका अन्तरङ्ग परिकरहरूलाई जगाउन प्रारम्भ गर्नुहुन्छ। अब यहाँ अन्तरङ्ग परिकर भन्नाले गोदा के अरे गोपीहरू अन्तरङ्ग हुनुहुन्न त, एकदम अन्तरङ्ग हुनुहुन्छ, गोपीहरू पनि अन्तरङ्ग नै हुनुहुन्छ, परन्तु गोदामाजी गोपी बन्नुभएको छ यहाँ, हैन? गोदामाजी गोपी बनेर जगाउनु हुँदैछ, त्यसैले भगवानका अन्तरङ्गहरूलाई जगाउनुहुन्छ। अब 5 गाथामा भगवानका अन्तरङ्गहरूलाई जगाउनुहुन्छ, निला सात, निलाको साथमा, त्यहाँदेखि अगाडि भगवानको निला, भगवानलाई निलालाई जगाउनुहुन्छ, अनि अगाडि अगाडि आफ्नो जुन पुरुषार्थ हो त्यो माग्न सुरु गर्नुहुन्छ। यसरी 5-5 गाथालाई गाथामा विभाजन गरेर यसरी बनाउनु भएको यो दिव्य तिरुप्पावै 16औं गाथा आउनुहोस्। ह नायग नायनिन्ज नन्द गोपनुडय नायक नायनिन्द्र नन्द गोपनौडय नायक नायनिन्द्र नन्द गोपनुडय कोइल कपाने कोइल कपाने कोइल कपाने कोडी तन्द्रम तोरण कोडी तन्द्रम तोरण वायल कपाने कोडी तन्द्रम तोरण बायल कपाने कोडी तन्द्रम तोरण बायल कपाने मणिका दबंताल तिरवा वायल कपाने मणिका दबंताल तिरुवा वायल कपाने मणिका दबंताल तिरुवा वायल कपाने आयर सिरु म्यारो मुकुअरै परै मायन मणि मन्नन निन्नले बाय नेरन्दान मायन मणि मन्नन निन्नले बाय नेरन्दान तुयो my बन्दो तुइलेड पाडवान तुयो my बन्दो तुइलेड पाडवान वायल मुन्नम मुन्नम हा बायल मुन्नम मुन्नम माता दे अम्मा वायल मुन्नम मुन्नम माता दे अम्मा वायल मुन्नम मुन्नम वायल मुन्नम मुन्नम माता दे अम्मा नीने सनीलै कदबम निकेलो रेम्बाबा नायक नायनिन्द्र नन्द गोपन। यो गोदामाजीले भगवानको भवनमा गएर, नन्द भवनमा गएर नन्द भवनका द्वारपालहरूलाई जगाउँदै गाएको यो 16औं पासुरम, तिरुप्पावैको 16औं पासुरम। अब सबै भागवतीहरू एकट्ठा भइसक्नुभयो, सबै गोपीहरू एकट्ठा भइसक्नुभयो। अब कहाँ जानुहुन्छ? भक्तहरू भागवतहरू जम्मा भइसकेपछि जानुहुन्छ कहाँ? मन्दिरमा जानुहुन्छ, हो कि होइन? भगवानको सन्निधानमा जानुहुन्छ। बस अब नन्द भवनमा आउनुभयो, जहाँ भगवान विराजमान हुनुहुन्छ, जहाँ नन्द नन्दन विराजमान हुनुहुन्छ, नन्द भवनमा आउनुभयो है। भित्र जानु छ, भित्र गएर भगवानलाई जगाउनु छ, जगाएर भगवानको मङ्गला शासन गर्नु छ। यति मात्रै हो नि लक्ष्य भनेको, यति मात्रै हो नि। यहाँ हामी के अरे यमुना स्नान भन्नुहुन्छ, बिहानै बिहानै एका बिहानै हामी स्नान गर्छौँ, तीर्थ स्नान गर्छौँ भन्नुहुन्छ। स्नान भनेको त्यति हो, नन्द भवनभित्र प्रवेश गर्ने, भगवानलाई जगाउने र भगवानको मङ्गला शासन गर्ने, त्यति नै हो। स्नान भनेकै त्यति नै हो, व्रत भनेकै त्यति नै हो गोपीहरूको, गोदामाजीको, होइन? नन्द भवनमा आउनुभयो, नन्द भवनमा आएर अब द्वारपाललाई जगाउनुहुन्छ, द्वारपाललाई है। अब विशाल भवन छ, त्यो भवनमा दुईटा गेट छन् हेर्नु। सबभन्दा अगाडिको गेट, पुरै त्यो भवनको अगाडिको सुरुको गेट एउटा छ गेट, त्यहाँ द्वारपाल हुनुहुन्छ। त्योभन्दा भित्र अर्को गेट छ जसलाई तोरण गेट भनिन्छ, तोरण द्वार भनिन्छ है। त्यहाँ अर्को द्वारपाल हुनुहुन्छ। दुवैलाई जगाएर भित्र जानु छ गोपीहरूलाई। सबभन्दा पहिला बाहिरका द्वारपाललाई जगाउनुहुन्छ। नायक नायनिन्द्र नन्द गोपन उडय कोइल कापाने। हामी शब्दार्थ श्रवण गर्छौँ पहिला है। नायक नायनिन्द्र, नायकको रूपमा स्थित, नायक भनेको स्वामी, स्वामीको रूपमा स्थित हे नन्द बाबाका द्वारपाल, काप्पाने द्वारपाल रक्षक, काप्पाने भनेको रक्षक द्वारपाल, नायकको रूपमा स्थित नन्द बाबाका कोइल भनेको मन्दिर हो, मन्दिर भनेको घर हो, यहाँ मन्दिर भनेको घर। नायकको रूपमा स्थित नन्द बाबाका घरका हे द्वारपाल काप्पाने भन्नुभयो। अनि भित्र प्रवेश गरिहाल्नुभयो, उहाँले छोडिदिइहाल्नुभयो, भित्र प्रवेश गर्नुभयो। भित्र प्रवेश गरेर भित्र अर्को द्वार छ, अब अर्को द्वारको द्वारपाललाई जगाउनुहुन्छ। कोडी तोन्ड्रुम तोरण वासल काप्पाने, कोडी तोन्ड्रुम तोरण वासल काप्पाने, कोडी तोन्ड्रु तोरण वासल काप्पाने, अत्यन्तै प्रकाशमान ध्वजले युक्त तोरणद्वारका हे द्वारपाल भनेर भित्रकालाई जगाउनु भयो। अब के भन्नुहुन्छ? मणिकदवम ताल तिरवाय, मणिकदवम ताल तिरवाय, मणि नै मणिले जडित भएको त्यो ढोका खोलिदिनु हामीलाई, हैन? ढोकाको आग्लो खोलिदिनु, ढोका खोलिदिनु। मणिकदवम ताल तिरवाय। आयर सिरुम यरुमुखको गोपमा बस, माने गोप, हामी गोपी हौँ है, गोपकुलका हामी गोपी हौँ, कन्याहरू हौँ, हामी यहाँ आएका छौँ। किन आएका? अरै परै मायन मणिवण्णन नेन्नले बाय नेरन्दान। मायन मणिवण्णन, मायावी महामाई मणिवर्ण, मणि जस्तो वर्ण गरेका मणिवण्णन भगवान कृष्णले, महामाई मणिवर्ण कृष्णले हामीलाई अरै परै बजाउनेवाला भेरी दिन्छु भनेर हिजै भन्नुभएको छ। नेन्नले हिजै, नेन्नल भनेको हिजो, नेन्नले भनेको हिजै, हिजै हामीलाई भन्नुभएको छ। त्यसैले तुयो माया बन्दोम तुइलेड पाडुवान, हामी अत्यन्त परिशुद्ध भएर आएका छौँ। तुइलेड पाडुवान किन आएको भन्दा हामी भगवानको सुप्रभात गाउन आएको, शय्याबाट उठाएर सुप्रभात गाउन हामी आएका हौँ। त्यसैले वायल मुन्नम मुन्नम मातादे अम्मा, हे अम्मा भनेको हे स्वामी, हे द्वारपाल, हे स्वामी, हामीलाई सुरुमै मुन्नम मुन्नम भनेको सुरुमै मातादे नरोक्नुहोस्, हुँदैन भनेर निषेध नगर्नुहोस्। मुखले बायाल, मुखले निषेध नगर्नुहोस् है। नि नेसनलै कदम निकेलो रेम्बाबाय, नि भनेको तपाईँ, तपाईँले के गर्नु भने अत्यन्तै स्निग्ध प्रेमै प्रेमले भरिएको यो ढोका खोलिदिनुहोस्, यति भन्नुभयो हैन। अब हामी विशेष व्याख्यामा हामी प्रवेश गर्छौँ है, यो सामान्य अर्थ भयो। अब हेर्नु, नन्द भवनमा प्रवेश गर्नुभयो, नन्द भवनको अगाडि जानुभयो, दुईटा गेट छन्, अगाडिको ठुलो गेट छ, प्रमुख गेट अगाडिको गेट, र अनि त्यो भित्र अर्को गेट छ। यति विशाल भवन छ, विशाल घर छ। अब यहाँ एउटा के सन्देह उत्पन्न हुन सक्छ भने नन्द बाबाको साँच्चै यत्रो विशाल भवन थियो होला त ब्रजमा? आखिर गोप नै हुनुहुन्छ उहाँ पनि हैन? भले ही गोपका उहाँ प्रधान हुनुहुन्छ, गोपका अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण गोपहरूलाई लिडिङ गर्नेवाला लिडर हुनुहुन्छ नन्द बाबा, फेरि पनि उहाँको यत्रो भवन विशाल दरबार जस्तो थियो होला त? यहाँ गोदामाले जुन परिकल्पना गर्दै हुनुहुन्छ नि, भन्दै हुनुहुन्छ हामीलाई, समाधिस्थ भएर भन्दै हुनुहुन्छ, त्यत्रो भवन थियो होला त, त्यत्रो दरबार थियो होला त? पक्कै थिएन। अरूहरूको जस्तै गोप, अरू गोपको जस्तै घर थियो होला नन्द बाबाको पनि। परन्तु किन गोदामाजीले यस्तो अनुभव गर्दै हुनुहुन्छ त? यहाँ विशाल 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 त्यो दरबार जहाँ द्वारपाल हुनुहुन्छ, दुईटा गेट छन् हैन, प्रत्येक गेटमा द्वारपाल हुनुहुन्छ, किन यस्तो अनुभव गर्दै हुनुहुन्छ भन्दा हेर्नु, गोदामाजी समाधिमा त बोल्दै हुनुहुन्छ, ठिक छ, समाधिको भाषा पनि बोल्दै हुनुहुन्छ र आफ्नो प्रत्यक्ष अनुभव पनि त्यहाँ राख्दै हुनुहुन्छ, हामीलाई बताउँदै हुनुहुन्छ प्रत्यक्ष अनुभव। प्रत्यक्षले कहाँ हुनुहुन्छ? श्री बिल्लीपुत्तुरमा हुनुहुन्छ। उहाँले त्यो विशाल मन्दिर देख्नुभएको छ नि, वटपत्र साई भगवानको विशाल त्यो दिव्यदेश देख्नुभएको छ। त्यहाँ हजुरले दिव्यदेशमा जानुभयो भने, यी वृन्दावनको रङ्गजीमै जानुभयो भने यो पूर्ण अनुभव गर्न पाउनुहुन्छ क्या। अगाडि विशाल गेट हुन्छ, सुरुको गेट, अनि भित्र अर्को गेट हुन्छ, भित्र प्रवेश गर्ने जहाँ गोपुर हुनुहुन्छ हैन, त्यहाँ अर्को गेट हुन्छ। यी प्रत्येक गेटमा द्वारपाल बस्नुहुन्छ। त्यो अनुभव छ नि त गोदामाजीलाई हैन, त्यो दिव्यदेशको अनुभव छ र आफ्नो प्रत्यक्ष अनुभवको साथसाथमा त्यो समाधिको त्यो अनुभवको साथसाथमा प्रत्यक्ष अनुभव पनि यहाँ मिलाउँदै हुनुहुन्छ गोदामाजीले। त्यसैले विशाल भवन कोइल काप्पाने नायक नाय निन्द्र नन्दगोपन उडैय कोइल काप्पाने भन्नुभयो, यति भन्नुभयो। अब हेर्नु, अब यहाँ हेर्नु अर्को पनि के सन्देह जागृत हुन्छ भने नन्दगोपन उडय नायक नाय निन्द्र नन्दगोपन, नन्दगोपलाई नायक भन्नुभयो, नन्दगोपलाई नायक भन्नुभयो, नन्द बाबालाई नायक भन्नुभयो गोदामाजीले। ब्रजको नायक नन्द बाबा होइन, ब्रजको नायक को हो? कृष्ण हो। ब्रजको नायक त नन्द नन्दन हो, नन्द बाबा होइन, कृष्ण हो नायक। फेरि किन नन्द बाबालाई नायक भन्नुहुँदैछ त यहाँ? हेर्नु, कृष्णलाई नायक भनेर सम्बोधन नगरिकन नन्द बाबालाई नै नायक भनेर सम्बोधन गर्नुभयो। नायक नाय निन्द नन्द गोपन उडय, नन्दगोपन उडय, उडय भनेको पनि मालिक नै हो, स्वामी नै हो है। अब हेर्नु, भगवानको प्रसन्नताको लागि नै त्यो भन्नुहुँदैछ, भगवानको मुखकमल विकासको लागि नै, भगवानको अत्यन्तै प्रसन्नताको लागि नै नन्द बाबालाई नायक भन्नुहुँदैछ यहाँ गोदामाजी। किन भगवानलाई त्यही भनेको मनपर्छ, प्रिय लाग्छ त्यसैले होइन। आफूलाई नन्द नन्दन भनेको प्रिय लाग्छ कृष्णलाई, नन्द सुन्नु भनेको असाध्यै प्रिय लाग्छ, गदगद हुनुहुन्छ भगवान कृष्ण। आफ्ना पिताजीलाई नायक भनेको, स्वामी भनेको नै अत्यन्तै प्रिय लाग्छ कृष्णलाई। त्यसैले भगवानको प्रसन्नताको लागि, भगवानको प्रीति प्रियको लागि नै नन्द बाबालाई नायक भन्नुभयो यहाँ गोदामाजीले, नायक नायक भन्नुभयो, बुझ्नुभयो नि। हेर्नु, भगवान रामले नि लङ्कामा विजय हासिल गरेर फर्किनु भयो होइन, विजय प्राप्त गरेर फर्किनु भयो, अयोध्या फर्किनु भयो। त्यो पुष्पक विमानमा उडेर आउनुभयो होइन, सबैले राख्नुभएको छ त्यो पुष्पक विमानमा, विशाल छ पुष्पक विमान, सबैले राख्नुभएको छ त्यहाँ, साथमा सीता हुनुहुन्छ। त्यो पुष्पक विमान उडेर उत्तरतिर आयो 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 आउनुभयो विमानमा उडेर, धेरै टाढा उत्तरमा आइसकेपछि, धेरै धेरै टाढा आइसकेपछि अयोध्या नगरी देखियो, क्या टाढा देखियो नगरी, अयोध्या नगरी देखियो है। अत्यन्तै खुसीले गदगद भएर, हर्षले गदगद भएर भगवान् के भन्नुहुन्छ सीतालाई, हेर सीता, मेरो अयोध्या देखियो, मेरो राजधानी देखियो भन्नुहुन्न, मेरो राजधानी देखियो, मेरो अयोध्या देखियो भन्नुहुन्न, के भन्नुहुन्छ? मेरा पिताजीको राजधानी देखियो भन्नुहुन्छ। हेर सीता, अयोध्या देखियो, अयोध्या मेरा पिताजीको अयोध्या, मेरा पिताजीको राजधानी अयोध्या देखियो भन्नुहुन्छ। आहा, ऐसा आशा दृश्यते सीते राजधानी पितुर मम, राजधानी पितुर मम, मेरा पिताजीको राजधानी देखियो भन्नुहुन्छ। पिताजी स्वर्ग गएको 14 वर्ष बितिसक्यो, हेर्नु होइन, पिताजी स्वर्ग गएको, स्वर्गवास भएको 14 वर्ष बितिसक्यो। आज के भन्नुहुन्छ सीतालाई? मेरा पिताजीको राजधानी देखियो भन्नुहुन्छ, आफ्नो राजधानी भन्नुहुन्न। पितामा त्यति गौरव गर्नुहुन्छ भगवान रामले होइन, दशरथमा त्यति गौरव गर्नुहुन्छ, दशरथ नन्दन भन्नमा आफूलाई कति गौरव गर्नुहुन्छ होइन। अझै पनि त्यो देशको अयोध्याको राजा आफ्ना पिताजीलाई दशरथलाई नै ठान्नुहुन्छ, त्यति गौरव गर्नुहुन्छ होइन। त्यस्तै हुनुहुन्छ नन्दनन्दन कृष्ण पनि, नन्द बाबालाई नै स्वामी ठान्नुहुन्छ होइन। नन्दनन्दन भनेको अत्यन्त रुचाउनुहुन्छ, अत्यन्त प्रिय लाग्छ कृष्णलाई। त्यसैले भगवानको मुख कमल विकासको लागि, भगवानको प्रसन्नताको लागि के भन्नुभयो? नायक नायनिन्द्र नन्द गोपनुडय, हे नायक रूपले स्थित नन्द बाबाका विशाल यो भवनका हे रक्षक, हे द्वारपाल भन्नुभयो होइन। त्यसैले अब यति भनिसके पछाडि हेर्नु, बाहिरका द्वारपालले छोडिदिनु भयो, हामीले भित्र जान दिनु भन्नुभयो, भित्र जान दिनुभयो उहाँहरूले, बाहिरकाले रोक्नु भएन, छोडिदिनु भयो। अब भित्र जानुहुन्छ, कोडी तुण्ड्रम तोरण वायलका पाने, कोडी तुण्ड्रम तोरण वायलका पाने भन्नुभयो। भित्रका द्वारपाल त्यहाँ गएर त्यहाँका द्वारपाललाई जगाउनु भयो। हे अत्यन्तै प्रकाशित ध्वज होइन, प्रकाशित ध्वजले युक्त तोरणद्वारका हे रक्षक, हे द्वारपाल, हामीलाई छोडिदिनु, भित्र जान दिनु भनेर सम्बोधन गर्नुभयो। यहाँ जगाएको होइन, सम्बोधन गरेको हो। यहाँ सम्बोधन गरेको हो।
हैन? द्वारपाल हुनुहुन्छ, यहाँ सुतेको हुनुहुन्न, हैन? सम्बोधन गर्नुहुन्छ, बोलाउनुहुन्छ। अब हेर्नु, अब यहाँले यी द्वारपालले जान दिनुहुन्न, त्यति सजिलै प्रवेश गराउनुहुन्न भित्र। यहाँसँग धेरै कसाकसी पर्छ यी गोपीहरूको, हेर्नु कसाकसी पर्छ। यी द्वारपालले के गर्नुभयो भने गोपीहरूको मुखारविन्दबाट अत्यन्तै त्यो प्रीतिले भरिएका ती शब्दहरू सुन्नको लागि, हैन, भगवत प्रीतिले भरिएका ती वाक्यहरू शब्दहरू सुन्नको लागि सोध्नुहुन्छ, धेरै कस्नुहुन्छ, हैन, धेरै कस्नुहुन्छ, धेरै कसी लगाउनुहुन्छ क्या, परीक्षा गर्नुहुन्छ, भित्र प्रवेश गर्न दिनुहुन्न त्यति सजिलै। सुरुमै भन्नुहुन्छ, अरे हे गोपी हो, हे कन्या हो, तिमीहरू को हो? यो अत्यन्तै भयभीत यो क्षेत्रमा, यो ब्रजमा रात्रिको समयमा आएर घरभित्र, अर्काको घरभित्र प्रवेश गर्न देऊ भन्ने तिमीहरू को हो? तिमीहरू को हो? प्रश्न गर्नुभयो कसले? द्वारपालले, हैन? भित्रका तोरण द्वारका द्वारपालले प्रश्न गर्नुभयो। गोपीहरू भन्नुहुन्छ, अरे यहाँ के को भय छ? के को भय छ? स्वयं भय भवहारी, हैन, भवभयहारी, भयलाई नाश गरिदिने, जोदेखि भय पनि डराउँछ, भय पनि थरथरी काम छ। भय भनेको मृत्यु हो। के हो? मृत्यु। मृत्युको अर्को नाम भय हो, बुझ्नुभयो नि? मृत्यु नै थरथरी काम छ। त्यस्तो प्रभु हुँदा हुँदै, हैन, ब्रजमा त्यस्तो प्रभु हुँदा हुँदै, त्यस्तो नन्दनन्दन नन्दसुनु हुँदा हुँदै यहाँ भय कसरी जागृत भयो, कसरी भय आयो यहाँ? भयको बारेमा कसरी सोच्नुभयो तपाईँले? गोपीहरूले भन्नुभयो। अब हेर्नु, अब यी द्वारपालले भन्नुहुन्छ, अरे त्यो रामावतारको कुरा नगर्नुहोस्, हे कन्या हो, रामावतारको कुरा नगर्नुहोस् अहिले तपाईँहरू। त्यो रामावतार भनेको विलक्षण थियो, अर्कै थियो, त्यो समय पनि अर्कै थियो, हैन, त्यतिखेरको त्यो स्थिति नै अर्कै थियो है। अरे त्यहाँका राजा हुनुहुन्थ्यो दशरथ, जसको रथ कतैतिर पनि काहीँ दसैँ दिशामा पनि काहीँ रोकिँदैन थियो, बेरोकटोक चल्थ्यो जसको रथ, त्यस्ता दशरथ हुनुहुन्थ्यो। अनि नाम नै के भन्दा सम्बरान्तक अरे क्या, सम्बरान्तक, सम्बरासुरलाई नष्ट गर्नेवाला, त्यस्तो हुनुहुन्थ्यो। स्वर्गमा जानुहुन्थ्यो, स्वर्गमा गएर देवताको पक्ष लिएर युद्ध पनि गरिदिनुहुन्थ्यो दशरथले, आफ्ना सैनिक लिएर जानुहुन्थ्यो, उहाँ गएर युद्ध गरिदिनुहुन्थ्यो है, राक्षसलाई तहस नहस गरिदिनुहुन्थ्यो। त्यस्तो शक्ति थियो दशरथमा, त्यस्ता राजा हुनुहुन्थ्यो दशरथ राजा। अनि पुत्रहरू कस्ता, चार भाइ पुत्र कस्ता भन्दा पुरुष व्याघ्रा, पुरुष व्याघ्रा, सिंह जस्ता अत्यन्तै पराक्रमी चार भाइ, राम, लक्ष्मण, भरत, शत्रुघ्न, अत्यन्तै पराक्रमी त्यस्ता पुत्रहरू हुनुहुन्थ्यो। बालकहरू नै त्यस्तो पराक्रमी हुनुहुन्थ्यो, हैन। बालकै अवस्थामा राक्षसहरूलाई, सबै राक्षसहरूलाई काबुमा पारिसक्नु भएको थियो भगवान रामले। त्यो त्यस्तो समय थियो। अनि रक्षक को थियो त, हैन, मन्त्रणा गर्ने, सुझाव दिने, गाइड गर्ने को थियो भन्दा वशिष्ठ जस्तो महापुरुष, वशिष्ठ जस्तो ज्ञानी हुनुहुन्थ्यो, कुलपुरोहित वशिष्ठ जस्तो हुनुहुन्थ्यो। अनि जनता कस्ता थिए? एक त युग नै त्रेतायुग थियो। त्रेतायुग भनेको त्यतिखेरको युग भनेको सत्ययुग पछाडिको लगत्तै आएको युग हो। सत्ययुग जस्तै जस्तै थियो त्यतिखेरको त्यो युग। समय पनि त्यस्तो अत्यन्त उचित अनुकूल समय थियो, साह्रै राम्रो समय थियो। अनि जनता कस्ता थिए, अयोध्यावासी कस्ता थिए भन्दा ओहो, नगरवासीहरू कस्ता थिए? देवताको पूजा गर्थे। किन देवताको पूजा गर्थे? घर घरमा प्रातःकाल सायंकाल देवताको पूजा गर्थे। के को लागि? भगवान रामको लागि, है, रामको मङ्गलको लागि, रामको मङ्गलाशासनको लागि देवताहरूको पूजा गर्थे ती नगरवासीहरूले, देशवासीहरूले, अयोध्यावासीहरूले। श्रियो वृद्धास्तथा श्रियो वृद्धास्तरुण्यश्च प्रातः सायं समाहिता सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। रामस्यार्थे यशस्विनः, रामको लागि, यशस्वी रामको लागि रामको लागि प्रार्थना गर्थे, देवताहरूको देवी देवताहरूको पूजा गर्थे, रामको जय होस् है भनेर देवताको पूजा गर्थे, अरू देवताको देवीको पूजा गर्थे घर घरमा। अनि अन्तिममा के प्रार्थना गर्थे पूजा गरिसकेर? रामको कल्याण होस्, रामको शुभ होस्, रामको मङ्गल होस्, त्यही कामनाको लागि नै पूजा गर्थे। त्यसरी मङ्गलाशासन गर्थे प्रत्येक व्यक्तिले अयोध्यामा, त्यो देशमा। यस्तो अनुकूल थियो त्यो रामावतार भनेको। अब अहिले यो कृष्ण अवतार भनेको त्यसको ठिक विपरीत छ यहाँ। यो समय भनेको कस्तो छ भन्दा, समय भनेको कलियुगले छुन आँटेको द्वापरको अन्त, कलियुगले छुन आँटेको द्वापरको अन्त छ। अनि रक्षक कस्तो भन्दा परम साधु, नन्द बाबा अत्यन्तै साधु, एउटा कमिलो पनि मर्छ कि भनेर पाइलो राख्ने, एउटा कमिलो मर्छ कि भनेर पाइलो राख्दा पनि कमिलो मर्छ कि भनेर हेर्दै पाइलो राख्ने, त्यस्तो साधु हुनुहुन्छ रक्षक त यहाँ नन्द बाबा। अनि पुत्रहरू, पुत्र परम धूर्त, पुत्र कस्तो भन्दा धूर्त, जे नगर भन्यो त्यही गर्ने, जता नजा भन्यो त्यतै जाने, सापको दुलाभित्र हात हाल्ने होइन, अत्यन्तै त्यो तिखा सिङ भएको, दारा भएको जनावरसँग खेल्न जाने, त्यस्तो त छ। अनि यो स्थान कस्तो छ भन्दा आभीरहरूले भरिएको स्थान हो, अज्ञानीहरूले भरिएको स्थान हो, अनपढ अज्ञानीहरूले भरिएको यो स्थान हो। यहाँ त अङ्कुर अङ्कुरमा, पात पातमा राक्षसको आविर्भाव हुन्छ क्या, राक्षसहरू प्रकट हुन्छन् यहाँ पात पातमा, अङ्कुर अङ्कुरमा होइन। माटोबाट कहाँबाट निस्किन्छन् राक्षसहरू थाहा हुँदैन यहाँ, त्यस्तो स्थान हो यहाँ है। अरे यहाँ कसैले मङ्गलाशासन गर्दैन। रामावतारमा प्रत्येक व्यक्तिले, अरे मान्छेको कुरा छोडिदिनुहोस्, रामावतारमा मान्छेको कुरा छोडिदिनुहोस्, बोट वृक्षले भगवानको मङ्गलाशासन गर्थे क्या रामको, बोट वृक्षले। हेर्नु, रामलाई पुर्याएर फर्किनु भयो, तमसाको तटसम्म पुर्याउनु भयो कसले? सुमन्त्रजीले। सुमन्त्रजीले तमसा नदीको तटसम्म पुर्याउनु भएर फर्किनु भयो। फर्केर अब बताउनुहुन्छ दशरथ महाराजले बताउनुहुन्छ, शोकले अत्यन्त सन्तप्त हुनुहुन्छ शोकले, बुझ्नुभयो नि, मृत्युको शय्यामा जस्तै हुनुहुन्छ अनि दशरथजी शोकले, पुत्रको शोकले। त्यतिखेर आएर बताउनुहुन्छ सुमन्त्रजी, बोल्न सक्नुहुन्न दशरथजी, खोइ राम पनि भन्न सक्नुहुन्न, राम जानुभयो गए राम के भयो केही बोल्नै सक्नुहुन्न होइन। त्यतिखेर बताउनुहुन्छ, आफै बताउनुहुन्छ, सुमन्त्रजीले आफै बताउनुहुन्छ, हे राजन बाहिर आएर त हेर्नुहोस् कमसेकम स्थिति कस्तो छ, बाहिरको वातावरण हेर्नुहोस् स्थिति कस्तो छ है। हे महाराज, तपाईँको राज्यमा नि रामको विरहले वृक्षहरू ओइलाइसके, वृक्षहरू ओइलाइसके, बिरुवाहरू लताहरू सबै ओइलाइसके, अङ्कुर सबै मरिसके, अङ्कुरहरू बल माने ती पलाउँदै गरेका अङ्कुरहरू मरिसके क्या, ती पलाउँदैन, अब बढ्दैन, हुर्किँदैनन्, किन? रामको विरहले, रामको वनवास भयो। त्यसैले विषये ते महाराज राम व्यसन कर्षिताः अपि वृक्षा परिम्लाना सपुष्पाङ्कुर कोरका। पुष्पहरू झरिसके, पुष्प झरिसके, ओइलाए, फक्रेका पुष्प सबै झरे, ती कली भनेको कोपिला ओइलाइसके, वृक्ष पनि ओइलाइसके। सुमन्त्रले भन्नुहुन्छ राजा दशरथलाई। त्यस्तो थियो रामावतारको त्यो समय, त्यो अवतारको समय, त्यो युग त्यस्तो थियो। रामको मङ्गलाशासन यसरी गर्थे वृक्षहरूले पनि, मनुष्यको कुरा छोडिदिनुहोस्। त्यस्तो समय अहिले यो होइन है गोपी हो होइन, तिमीहरूले किन त्यो रामावतारको उदाहरण दिन्छौ यहाँ? त्यो त्यस्तो समय छैन, त्यो युग होइन, यो अत्यन्तै भयले भरिएको यो स्थान हो, यो युग हो। त्यसैले भित्र पस्न तिमीहरू पाउँदैनौ अहिले। भय बिना यहाँ के नै छ र? भयदेखि अतिरिक्त के छ यो ब्रजमा? भन्नुहोस् गोपी हो भन्नुहुन्छ, तर्क गर्नुभयो। अब गोपीहरू भन्नुहुन्छ, अरे हामीदेखि किन डराउनुहुन्छ? हामीदेखि चाहिँ के को भयो? ल ठिक छ, भयभीत यो स्थान भयभीत छ अरे, भयले भरिएको स्थान छ अरे, ठिक छ, परन्तु हामीदेखि के को भयो त्यस्तो? हेर, हामी त वनिता हौँ नि, वनिता भनेको हामी त स्त्रीहरू हौँ, स्त्रीबाट पनि के को भय हुन्छ र? अबला हौँ हामीहरू, अबला होइन, अबला, हामी अबला हौँ, हामी स्त्री अबला स्त्री हौँ, हामीबाट के को भय? द्वारपालले भन्नुभयो, तर्क गर्नुभयो द्वारपालले, अरे त्यो शूर्पणखा थिए नि, त्यो पनि स्त्री नै थिए, अबला नै बनेर आएकी थिए, स्त्री नै थिए। त्यहाँ द्वार थिएन, जङ्गलमा गेट थिएन नि त, द्वार थिएन, त्यसैले ठुलो अनर्थ भयो। सिधै घुसेर आइहाली शूर्पणखा, सिधै राम समक्ष आइहाली, कत्रो अनर्थ लिएर आई त्यसले, होइन। त्यसैले स्त्रीबाट भय हुँदैन भन्न सकिँदैन, होइन। शूर्पणखा त्यो स्त्री नै थिए, ताटका स्त्री नै थिए, होइन। अब गोपीहरूले भन्नुहुन्छ, अरे त्यो त राक्षसी थिए नि, त्यो त राक्षसी थिए, शूर्पणखा ताटका यिनीहरू त राक्षसी थिए, हामी त गोपी हौँ, गोपी, ब्रजका गोपी, सिधा सादा भोली भाली गोपी, हामीलाई कुन हातले भोजन गर्नुपर्छ त्यसको ज्ञान पनि छैन हामीलाई, दायाँ हात र बायाँ हातको ज्ञान हामीलाई छैन, हामी त्यस्ता गोपी हौँ, हामीबाट के को भयो, हामी राक्षसी होइनौँ नि। द्वारपालले भन्नुभयो, उत्तर दिनुभयो, अरे पुतना आएकी थिएन, पुतना पनि गोपी बनेर आएकी थिए नि, पुतना गोपी नै बनेर आएकी थिए, गोपी नै थिए, राक्षसी थिए। त्यसैले गोपीहरूबाट पनि भय हुँदैन भन्न सकिँदैन। अरे अरे महाशय, हामी त बालिका छौँ, बालिका, साना साना बालिका, हामी बालिका छौँ, हामी बालिकाबाट के को भयो? द्वारपालले भन्नुभयो, त्यो वत्सासुर थियो नि, सानो बाछै बनेर आएको थियो, वत्सासुर पनि बाछै बनेर आएको थियो। अरे यी सबै राक्षसहरू जति पनि थिए एक एक गर्दै आएका थिए। हेर्नुहोस् त, हामी त यत्रो ग्रुप 5 लाख गोपीहरू छौँ यहाँ, हामी 5 लाख कन्याहरू छौँ हामी, के को भयो, के को भयो? अरे एउटा एउटा भन्दा त्यो झुन्डको झन् भय हुन्छ, थाहा छैन? रामसँग युद्ध गर्नको लागि, रामलाई समाप्त गर्नको लागि 14,000 राक्षसहरू एकैपल्ट आएका थिएनन्। कसरी युद्ध गर्नुभयो होला भगवान् रामले एक्लै एक्लै ती 14,000 राक्षसलाई कसरी समाप्त गर्नुभयो होला, होइन? सुन्नुभएको छैन तपाईँहरूले रामायण? कति ठुलो आपत आइलाग्यो रामलाई। त्यसैले त्यो झुन्डमा झन् ठुलो आपत, झन् ठुलो भय हुन्छ झुन्डमा। यति भन्नुभयो। अनि यति भनिसकेर अनि भन्नुहुन्छ फेरि द्वारपालले नै भन्नुहुन्छ, ठिक छ ल भइहाल्यो, भन्नुहोस् न त के कार्यका लागि आउनुभयो त हजुरहरू, भित्र के कार्यका लागि जानुहुन्छ, भित्र किन जानुहुन्छ? यति भनेपछि ठुलो एउटा प्राण सञ्चार भयो जस्तो भयो गोपीहरूको शरीरमा क्या। आहा, कति सुन्दर प्रश्न गर्नुभयो, कति सुन्दर प्रश्न गर्नुभयो। अहिलेसम्म निषेधै मात्रै गर्नु हुँदै थियो, निषेध मात्रै गर्नु हुँदै थियो, कमसेकम कारण त सोध्नुभयो नि होइन? एकदम कति खुसी हुनुभयो, गदगद हुनुभयो, एकदम अति नै सुन्दर समीचीन प्रश्न गर्नुभयो, साह्रै समीचीन प्रश्न भयो यो। हामी केही पनि, हाम्रो कुनै कार्यहरू अर्को कार्य छैन, त्यस्तो कुनै कार्य छैन। हामीलाई हिजो नन्दनन्दन भगवानले परै दिन्छु भनेको थियो। परै भनेको पुरुषार्थ, हामीलाई पुरुषार्थ दिन्छु भनेको थियो। बज्नेवाला भेरी है, अरै परै भनेको बज्नेवाला भेरी। अब यो परै भन्ने ठाउँ ठाउँ यो धेरै पासुरममा प्रयोग गर्नुहुन्छ गोदामाजीले। परै भनेको भेरी, ठुलो बजाउने नगडा। त्यो त्यति मात्रै होइन, त्यसको अर्थ त्यो नगडा मात्रै होइन, त्यो वास्तविक परै भनेको के हो त्यो पछि गएर बताउनुहुन्छ, 29औं गाथामा गएर बताउनुहुन्छ क्या। त्यो भेरी भनेको के हो, पुरुषार्थ भनेको के हो, परम पुरुषार्थ भनेको के हो, के चाहनुहुन्छ त्यो बताउनुहुन्छ त्यहाँ 29औं गाथामा। प्राप्य निष्कर्ष हो त्यसको नाम। यहाँ अहिले त्यही भन्नुहुन्छ, परै दिन्छु भन्नुभएको छ हामीलाई भगवान् कृष्णले हिजो बेलुका नै, आउनु गोपी हो, म तिमीहरूलाई परै दिन्छु भनेको पुरुषार्थ दिन्छु अथवा भेरी दिन्छु, व्रतको सामग्री दिन्छु आदि आदि जे भने पनि भन्नुभएको छ हिजै हामीलाई, अनि हामी त्यही लिन आएका हौँ। द्वारपालले भन्नुभयो होला, परन्तु मलाई त भनेको छैन नि, भनेको थियो भने मलाई त सङ्केत गर्नुपर्ने हो, मलाई भन्नुपर्ने हो, यसरी गोपीहरू आउँछन्, भित्र पठाइदिनु है, छोडिदिनु भन्नु पर्थ्यो, मलाई केही भनेकै छैन। नन्दनन्दन भगवानले मलाई केही भनेकै छैन, त्यसैले हामी यहाँ द्वारपाल रक्षाको लागि नियुक्त गरिएको हुँ म, जसलाई पायो त्यसलाई भित्र घुसाउनको लागि नियुक्त भएको म होइन, भित्र जान मिल्दैन भन्नुहुन्छ। हे महात्मन, गोपीहरूले भन्नु, हे महात्मन, हामी अत्यन्त शुद्ध भएर आएका छौँ, हाम्रो अन्तःकरण अत्यन्त शुद्ध छ, परीक्षा जति गरे पनि गर्नुहोस्, हाम्रो अत्यन्त शुद्ध भएर हामी आएका छौँ, होइन? तुइलेड पाडियो पाडियो तुइलेड तुय माय बन्दोम तुय माय बन्दोम तुइलेड पाडियो पाडो भयो। हामी अत्यन्त शुद्ध परिशुद्ध, हाम्रो अन्तःकरण शुद्ध छ, हामी उपायान्तरले रहित भएर आएका छौँ, उपायान्तरले रहित भएर आएका छौँ, अनन्य गति भएर हामी आएका छौँ। हामी त केवल मङ्गलाशासन गर्न मात्रै आएका हौँ, हामी मङ्गलाशासन गर्नको लागि आएका हौँ भन्नुभयो। अच्छा ठिक छ, त्यसो भने भित्र गएर के गर्नुहुन्छ त? कस्तो खालको मङ्गलाशासन हो हजुरको? भित्र प्रवेश गरेर गर्ने मङ्गलाशासन कस्तो हो अनि त्यो पुरुषार्थ लिने कस्तो पुरुषार्थ हो, अलिकति बताउनुहोस् न त भन्नुभयो। आहा, साह्रै सुन्दर प्रश्न गर्नुभयो, साह्रै सुन्दर। भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सोनो भगवन् मुरारे भोगिन्द्र भोगात मकतल्पतस्त्वं उत्तिष्ठ जाग्रेय अनुकम्पमान उत्तिष्ठ जाग्रेहि अनुकम्पमान। हे प्रभु, हे मुकुन्द, हे कृष्ण, हे नन्दसुनो, हे मुरारी, हजुर उठ्नुहोस्, जाग्नुहोस्, जागेर हामीलाई अनुकम्पा गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। कृपा दृष्टिले हेरेर उठेर जागेर अनि जाग्दै गरेको नेत्रले हामीलाई हेरिदिनुहोस्। जाग्दै गरेको नेत्रद्वारा हामीलाई, त्यो नेत्रको कटाक्षद्वारा हामीलाई सिंचित गर्नुहोस्। बस हामी यसरी गान गर्न आएका हौँ, भगवानको सुप्रभात गाउन आएका हौँ, हामीहरू सुप्रभात गाउन आएका हौँ। यति नै हो हाम्रो पुरुषार्थ भनेको, होइन? अरे महात्मन, हजुरलाई थाहा छैन, ऋषिले पनि भगवानको सुप्रभात गाउनुभएको थियो नि। ऋषिले, कसले? ऋषिले, कुन ऋषिले? विश्वामित्र ऋषिले भगवान रामको मङ्गलाशासन गर्नुभयो नि, सुप्रभात गाउनुभयो नि। कसरी गाउनुभयो? कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नर शार्दूल भनेर गाउनुभयो, होइन? विश्वामित्रले राम लक्ष्मणलाई लिएर जानुभयो सिद्धाश्रममा, जहाँ यज्ञ गर्दै हुनुहुन्छ विश्वामित्रजी, ठुलो यज्ञ गर्दै हुनुहुन्छ। त्यो यज्ञको रक्षाको लागि लिएर जाँदै हुनुहुन्छ राम लक्ष्मणलाई। राक्षसले आएर सताउँछन्, यज्ञ गर्न दिँदैनन्, होइन? अनि ती राक्षसलाई समाप्त गर्नको लागि अथवा राक्षसद्वारा सुरक्षाको लागि राम लक्ष्मणलाई लिएर जानुहुँदैछ। पहिलो रात्रि शयन गर्नुभयो। अब त्यो रात्रि बितेपछि ब्रह्म मुहूर्तमा उठाउनु हुँदैछ। कसले? विश्वामित्रले। गएर हेर्नुहुन्छ सुतेको अवस्थामा भगवान राम त्यो सुतेको अवस्थाको त्यो झाँकीलाई हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। आहा, कस्तो रूप हो यो, कस्तो रूप हो, सुतेको अवस्थाको रूप क्या त्यो, कति सुन्दर त्यो झाँकी, कस्तो विलक्षण त्यो झाँकी, त्यो हेर्नुहुन्छ। त्यो हेरेर भगवानको त्यो सुन्दरताको गान गर्नुपर्ने, उता कौशल्याको पो गान गर्न लाग्नुभयो विश्वामित्रजी, कौशल्याको, है। कौशल्याको भाग्यको के गर्न लाग्नुभयो? वर्णन गर्न लाग्नुभयो कौशल्याको भाग्यको। कौशल्या सुप्रजा राम, हे कौशल्या हजुर सुप्रजा बन्नुभयो, यस्तो चिजलाई जन्म दिएर, यस्तो वस्तुलाई प्रकट गराएर, यस्तो वस्तुलाई दिएर, हामीलाई दिएर, जगतलाई दिएर हजुर सुप्रजा बन्नुभयो भनेर कौशल्याको भाग्यको प्रशंसा गर्नुभयो भगवानको त्यो सुन्दर रूपलाई देखेर, होइन? आफ्नो कार्य त कहाँ बिर्सनु भयो, बिर्सनु भयो। छिटो छिटो उठाएर उहाँ जानु छ, त्यसको लागि उठाउनु जानुभएको, होइन? यज्ञको रक्षाको लागि। त्यो आफ्नो लक्ष्य त कहाँ गयो गयो, भगवानको सुन्दरताको गान गर्नुपर्ने हो त्यो छटा देखेर, त्यो पनि कहाँ गयो गयो, उता त्यो सुन्दरता देखेर कौशल्याको भाग्यको वर्णन गर्न लाग्नुभयो। आहा आहा, कौशल्या तपाईँ कति भाग्यमानी, यस्तो प्रजा दिनुभयो। अत्यन्तै भोकाएको व्यक्तिले अति नै सुन्दर त्यो सजाएर राखेको भोजन क्या मिठा, अत्यन्त मिष्ठान्न अत्यन्तै स्वादिष्ट भोजनहरू भगवान्लाई भोग लगाएर त्यो राखेको देखेर, त्यतिखेर त्यो भोजन देखेर मुखै बिर्सेको अरे क्या। मुख बिर्सिनु भनेको भोकै बिर्सिनु हो क्या। यहाँ त्यो भोजन देखेर खाने मुख बिर्से जस्तो भयो अरे विश्वामित्रलाई। यहाँ मुख बिर्सिनु भनेको भोक बिर्सिनु क्या, भोकै हरायो त्यो सुन्दर त्यो भोजन देखेर क्या। अत्यन्त स्वादिष्ट त्यो सजाइएका ती भोजनहरूलाई देखेर, थालीहरूलाई देखेर के भयो, भोकै हरायो अरे। अनि त्यो भोक त हरायो, अनि के गर्न लाग्नुभयो, भोजनको पनि प्रशंसा नगरिकन त्यो भोजन बनाउनेको प्रशंसा गर्न लाग्नु भयो अरे क्या। आहा, यो दध्युदन कसले बनायो होला नि, यो फुलेरा चाहिँ कसले बनाएको होला, आहा यी लड्डुहरू कसले बनाएका होला नि, कसले सजाएको होला भनेर ती बनाउनेहरूको सजाउनेहरूको पो प्रशंसा गर्न लाग्नुभयो अरे। त्यस्तो स्थिति भयो कसको, विश्वामित्रको, होइन। आखिरमा विश्वामित्रले किन जगाउनु भयो अरे भने नि, किन उत्थापन गर्नुभयो भगवानको भने, सुप्रभात गाउनुभयो भने उठाएर जगाएर भगवानको आराधना गर्नको लागि, भगवानको आराधना गर्नको लागि। जसरी पनि आराधना त हो नि होइन, रामलाई हेर्नु, रामसँग वार्तालाप गर्नु त्यो आराधना होइन र। रामसँग हिँड्नु, अघि अघि ऋषि हुनुहुन्छ, पछि पछि राम हिँड्नुहुन्छ, त्यो पनि एउटा आराधना हो नि, भगवत आराधना हो। आराधनाको पद्धति एउटै मात्रै हुन्छन् र कति हुन्छन् होइन। ऋषिले गर्ने आराधना यही हो नि होइन, ऋषिले गर्ने आराधना यही हो। शिष्य बनाएर आराधना गर्नुभयो विश्वामित्र ऋषिले, वशिष्ठ ऋषिले शिष्य बनाएर आराधना गर्नुभयो, कौशल्याले दशरथले पुत्र बनाएर आराधना गर्नुभयो, नन्द बाबाले यशोदाले पुत्र बनाएर भगवानको आराधना गर्नुभयो, गोपीहरूले कान्त बनाएर, मालिक बनाएर, प्रियतम बनाएर आराधना गर्नुभयो होइन। अक्रूर मालाकार आदिहरूले स्वामी बनाएर आराधना गर्नुभयो, विभीषण आदिले स्वामी बनाएर आराधना गर्नुभयो। आराधनाका पद्धति एउटै कहाँ छन् र, धेरै छन्। यसरी आराधना गर्नको लागि उठाउनु भयो होइन। त्यति थाहा छैन हजुरलाई, हामी त्यही गर्न आएका हौँ, मङ्गलाशासन गर्न आएका हौँ, आराधना गर्न आएका हौँ, सुप्रभात गाउन आएका हौँ, जगाएर है, जगाएर तुइलेड पाडेवान, त्यो पलङबाट उठाएर हामी गान गर्न आएका हौँ भनेपछि अब त झन् द्वारपालले झन् निषेध गर्नुभयो, ओहो हो, अब हुँदै हुँदैन, हुँदै हुँदैन, अब त झन् हुँदैन। किनभने सुतेको अवस्थामा सिधै कसैको कक्षमा पस्नु त अपराध हो, त्यो दोष हो भने तपाईँहरू त भित्र गएर जगाउने कुरा गर्नुहुँदैछ। सुतेको व्यक्तिलाई त्यत्तिकै जगाउनुहुन्छ? हुँदैन, ल हुँदैन, ल हजुर त यहाँबाट सरिहाल्नुहोस् त, गइहाल्नुहोस्, हजुरको लक्ष्य राम्रो रहेन रहेछ, हट्नुहोस् यहाँबाट भन्नुभयो। हे महात्मन, अब बिन्ती गर्नुहुन्छ, हे महात्मन, हे प्रभु, हे स्वामी, हजुरले यसरी निषेध नगर्नुहोस्, धर्म बोल्नुहोस्, हजुरले धर्म बोल्दैनौ होइन, धर्म बोल्नु अरे क्या, यो सामान्य कुरो होइन नि। धर्म बोल्नु सुन्दाखेरि हामीलाई एउटा सामान्य जस्तो लाग्छ कि, तर त्यो सामान्य होइन। धर्म बोल्नु भनेको, यो धर्म बोल्नु भनेको नि यो सामान्य धर्ममा पनि लागु हुन्छ, विशेष धर्ममा पनि लागु हुन्छ। हेर्नुहोस्, सामान्य धर्ममा पनि लागु हुन्छ, विशेष धर्ममा पनि लागु हुन्छ धर्म बोल्नु भनेको होइन। यथार्थ के हो त्यो बोल्नुपर्छ मनुष्यले जहिले पनि। बोल्दाखेरि यथार्थ जे हो नि त्यो बोल्नुपर्छ। सामान्य दिनचर्यामा पनि क्या, सांसारिक कुराहरूमा पनि जुन कुरो यथार्थ हो त्यसलाई बोल्नुपर्छ, परमार्थमा पनि जुन परमार्थ यथार्थ हो त्यही बोल्नुपर्छ। बुझ्नुभयो नि? उपदेश गर्ने उपदेशकर्ताले पनि शास्त्र के हो, शास्त्रको मूल मर्म के हो, त्यो रियालिटी बोल्नुपर्छ। हेर्नु, त्यो रियालिटी बोल्नु, डराएर, लोभले, डराएर होइन, डरले लोभले शास्त्रको अनर्थ गरेर कहिले पनि बोल्नु हुँदैन, कहिले पनि। अति नै यो गम्भीर विषय हो क्या यो। त्यसैले धर्म बोल्नुहोस् भन्नुहुँदैछ, हजुरले धर्म बोल्नुहोस्, कृपा गर्नुहोस् हामीलाई भनेपछि अब पानी भइहाल्नुभयो यी द्वारपाल। धर्म बोल्नु भन्ने बित्तिकै पानी भइहाल्नुभयो। यी धर्म कति परम धार्मिक हुनुहुन्छ नि यी द्वारपाल। गोपीहरूको मुखबाट त्यो अत्यन्तै मधुर वाणी सुन्नको लागि न यो वाद विवाद गरेको हो यी द्वारपालले, होइन र? हो नि, रोकेको थोडी हो र। अब धर्म त बोल्नै छ यहाँहरूले, धर्म त बोल्नै छ। अब गदगद हुनुहुन्छ अनि अब भन्नुहुन्छ, हे गोपी हो, मलाई थाहा छ हजुरको अन्तःकरण थाहा छ, अन्तःकरणको शुद्धताको बारेमा पनि थाहा छ, हजुरको स्वरूपको बारेमा पनि सबै थाहा छ मलाई। जानुहोस्, यो हजुरको घर हो, यो हजुरको मन्दिर हो, भित्र जानुहोस्, आफै ढोका खोल्नुहोस्, प्रवेश गर्नुहोस् भन्नुभयो। आफै ढोका खोलेर प्रवेश गर्नुहोस् भन्नुभयो। अब गोपीले यहाँ मान्नु भएन, यहाँ पनि मान्नु भएन। अह हो, हुँदैन त्यसरी, त्यसरी हुँदैन। हामी आफै प्रवेश गर्दैनौँ। आफै प्रवेश गर्ने भए त यसरी हजुरको अगाडि आएर यसरी प्रार्थना किन गर्थ्यौँ? चोर बाटो पसिहाल्थ्यौँ नि। त्यहाँ चोर बाटो थियो अरे एउटा भित्र प्रवेश गर्ने, बुझ्नुभयो नि? भित्र प्रवेश गर्ने चोर बाटो थियो अरे, त्यो चोर बाटो पनि थियो र त्यहाँ त्यो तोरणद्वार या जुन छ नि तोरणद्वार, तोरणद्वारमा ती अत्यन्त चम्किला चम्किला ती अत्यन्तै प्रकाशमान त्यहाँ ध्वजाहरू झुन्डाइएका छन्, ध्वजाहरू लगाइएका छन्। त्यो चिन्ह क्या, त्यो गोपीहरू आउनेछन् रात्रिको समयमा, अनि यो देख्नेछन्, अनि यो मेरो घर थाहा पाउनेछन्, मेरो यो गेटलाई थाहा पाउनेछन् भनेर भगवान्ले त्यो तोरण लगाइदिनु भएको थियो अरे क्या, ती ध्वजाहरू राखिदिनु भएको थियो अरे भगवान्ले। त्यो चोर बाटोबाट हामी प्रवेश गरिहाल्थ्यौँ नि, किन अगाडि यसरी मूल बाटोबाट हामी आउँथ्यौँ र हजुरको आज्ञा बिना हामी कसरी प्रवेश गर्छौँ? हामी आफ्नो प्रयासले कहिल्यै केही हुँदैन। हेर्नु, आफ्नो प्रयासले केही गर्ने होइन, आफ्नो प्रयासले आफ्नो प्रयत्नले भगवानको सन्निधिमा पनि जाने होइन, आफ्नो प्रयासले मोक्ष हुँदैन, आफ्नो प्रयासले केही पनि हुँदैन, आफ्नो प्रयासले आध्यात्मिक यात्रा त्यति सफलदायक यात्रा हुँदैन। बुझ्नुभयो नि? बुझ्नुभयो? हेर्नु, भरत राजाले आफ्नो प्रयासले भगवानको तपस्या गर्नुभयो पुलाश्रममा, गण्डकीको तटमा, हो कि होइन भन्नु त? आफ्नो प्रयासले आफै लाग्नुभयो, आफै प्रयासले आफू खुसी, आफ्नै प्रयासले भगवानको तपस्यामा लाग्नुभयो, परन्तु के भयो? कष्ट भयो नि होइन? कष्ट भयो। तुरन्तै सफल भयो? भएन। मृग बन्नु पर्यो, त्यस पछाडि फेरि जडभरत बन्नु पर्यो, अनि न त्यस पछाडि लक्ष्यलाई प्राप्त गर्नुभयो उहाँले, हो कि होइन? परन्तु हेर्नु, द्वारपालले जाओ तिमीहरू राक्षसै बनिहाल, जय विजयलाई, द्वारपाललाई जय विजयलाई आचार्यहरूले क्या, आचार्यहरूले सनकादि ऋषिहरूले जाओ तिमीहरू राक्षस भइहाल भनेर श्राप दिनुभयो। त्यो श्राप पाएर राक्षस बन्दा पनि भगवान्ले पछि छोड्नु भएन। भक्तवत्सल भगवान्ले पिछा छोड्नु भएन, भगवान् आइरहनुभयो, साथमै आउनुभयो भगवान्। त्यसैले स्वप्रयत्न, आफ्नो प्रयत्नले आध्यात्मिक उन्नति हुँदैन। आचार्यको अनुग्रह चाहिन्छ। कसरी लगाइदिनुपर्छ हेर्नुहोस्, कसरी लगाइदिनुपर्छ, त्यही भन्नुहुन्छ यहाँ। हजुरले नै हामीलाई भित्र पठाउनुपर्छ, हजुरले नै ढोका खोलेर हामीलाई प्रवेश गराउनुपर्छ भित्र। अरे त्यो नै स्वरूपानुरूप हो हाम्रो, होइन? विभीषणको शरणागतिको त्यो प्रसङ्गमा आउँछ। विभीषण शरणमा आउनुभयो, भगवान् रामको शरणमा आउनुभयो। त्यहाँ ठुलो बहस भयो क्या, ठुलो बहस भयो। विभीषणलाई शरणमा लिने कि नलिने, लिने कि नलिने, यो आउने उचित बेला पनि होइन। राक्षसको स्वयं यो भाइ हो, शत्रुको स्वयं भाइ हो यो विभीषण, यो उचित बेला पनि होइन, युद्ध हुँदैछ अब तुरुन्तै। त्यसैले यो शुद्ध छैन, शुद्ध पनि छैन यो, यसको अन्तःकरण शुद्ध पनि छैन। त्यसैले के गर्ने, यसलाई शरणमा नलिने, बाँध्ने अथवा मारिने हाल्ने भन्ने सल्लाह दिनुहुन्छ सबैले। सबैभन्दा धेरै निषेध गर्ने हुनुहुन्थ्यो सुग्रीव। अन्तिममा हनुमानजीले बताउनु भयो यी शुद्ध छन्, त्यसैले शरणमा लिनुपर्छ। विभीषण शुद्ध छन्, त्यसैले शरणमा लिनुपर्छ भन्नुभयो। ठिक छ, उहाँको हनुमानजीको यो वाणी, यो राय एकदम ठिक छ। अब अन्तिममा भगवान्ले पनि भन्नुभयो क्या, रामले मेरो पनि एउटा विचार छ, म पनि राख्छु। भगवान्ले आफ्नो विचार राख्नुभयो, आफ्नो राय राख्नुभयो। हनुमानजीले भन्नुभयो सबै ठिक छ, हनुमानजीको वाणीमा एउटा दोष छ। के दोष? यी शुद्ध छन् त्यसैले स्वीकार्नुपर्छ, यी शुद्ध छन् त्यसैले शरणमा लिनुपर्छ, यी शुद्ध छन् त्यसैले, त्यो शर्त नै के छ? दोषपूर्ण छ, हैन? दोषो यद्यपि तस्य स्यात्, दोषै दोषले भरिपूर्ण भएको छ भने पनि शरणमा आउँछ भने म त्यसलाई शरणमा लिन्छु। भगवान रामले भन्नुभयो म शरणमा लिन्छु। अरे हे सुग्रीव, विभीषण त के स्वयं राम नै आयो भने पनि, स्वयं रावण नै आयो भने पनि म उसलाई पनि शरणमा लिन्छु भन्नुभयो, हैन? यो रहस्य थाहा छ नि हजुरलाई। त्यसैले हामी अनि के गर्नुभयो, सुग्रीवलाई नै पठाउनु भयो। आनयन हरिश्रेष्ठ दत्तमस्या भयम मया, मैले यसलाई अभय दिइसकेँ, बोलाउनु भनेर जसले धेरै रोकेको थियो नि, धेरै जसले रोकेको थियो, जसले धेरै निषेध गरेको थियो, उसैलाई पठाउनु भयो भगवान रामले, सुग्रीवलाई नै पठाउनु भयो लिनको लागि। त्यसैले हजुरले पनि हामीलाई धेरै निषेध गर्नुभयो भित्र प्रवेश गर्न, हजुरले आफै ढोका खोल्नुपर्छ भन्नुहुँदैछ गोपीहरू यहाँ, हजुरद्वारा नै हामी भित्र प्रवेश गर्छौँ भन्नुभयो। यति भनिसकेपछि अत्यन्त गदगद हुनुहुन्छ, गदगद द्वारपाल गदगद हुनुहुन्छ अनि त्यो ढोका खोलिदिनुहुन्छ, भित्र जानुहुन्छ। गोपीहरू भित्र प्रवेश गर्नुभयो। यो के थियो? यो आजको यो गाथाको अन्यापदेश यति नै पर्याप्त छ। कति सुन्दर, कति मिठो। भित्र जानुहुन्छ, भित्र गएर अब हेर्नु, भित्र गएर अब अरूलाई जगाउनुहुन्छ क्या, जगाउने क्रम त छँदैछ, भगवानको मङ्गलाशासन गर्नुहुन्छ भगवानलाई जगाएर, र अरूहरूलाई जगाउनुहुन्छ भित्र प्रवेश गरेर, हैन। अब यसमा केही ध्वन्यार्थ दिनुभएको छ। नन्दगोप भनेको आचार्य नै हुनुहुन्छ क्या, नन्द बाबा नन्दगोप भनेको आचार्य नै हुनुहुन्छ। नन्द भनेको नन्दयति अनि गोप भनेको गोपायति, जो अत्यन्त आनन्दित रहन्छ र जसले रक्षा गर्छ उसैको नाम नन्दगोप हो, हैन। आचार्य अत्यन्त आनन्दित हुनुहुन्छ, भगवानसँग आनन्दित हुनुहुन्छ, भगवानको चिन्तन, भगवानका गुणानुभव गरेर अत्यन्त आनन्दित हुनुहुन्छ र रक्षा पनि गर्नुहुन्छ आचार्यले नै। त्यसैले नन्दगोप भनेको आचार्य नै हुनुहुन्छ है। अनि यी नन्दबाबाको त्यो घर भनेको आचार्यको घर हो। अनि उहाँका द्वारपाल भनेका रामानुज स्वामी जस्ता आचार्यका प्रधान प्रधान शिष्यहरू क्या, कुरेश दाशरथी जस्ता शिष्यहरू, उहाँ द्वारपाल हुनुहुन्छ। त्यस्तो आचार्यलाई मिलाइदिने, त्यस्तो आचार्यको सन्निधिसम्म पुर्याइदिने, होइन। किनभने यहाँ नायक भनेको त नन्दगोपाल नन्दबाबालाई नै भन्नु हुँदैछ नि यहाँ नायक भनेर, हो कि होइन? त्यस्तो नायकलाई मिलाइदिने भनेको को हुनुहुन्छ? त्यस्ता आचार्यहरू हुनुहुन्छ, होइन। अब यहाँ बाहिरका द्वारपाल भन्दा द्वारपाल हामीले आफ्ना रामानुज स्वामीजी पछाडिका सबै आचार्यलाई पनि लिन सकिन्छ, सबै आचार्यलाई, अहिलेका अस्मद आचार्यसम्म, अस्मद गुरुसम्म, होइन। र अब हेर्नु, त्यो मणि नै मणिले बनिएको कबाट ढोका भनेको के हो? मणि भनेको नवरत्न हो, 9 प्रकारका रत्न हुन्छन्, होइन। रामानुज स्वामीजीले हामीलाई 9 प्रकारका रत्न दिनुभएको छ क्या, 9 प्रकारका ग्रन्थ दिनुभएको छ, तिनीहरू नै त्यो ढोकाहरू हुन् क्या, मणिले बनेका ढोका तिनीहरू नै हुन् है। नवरत्न के के? श्रीभाष्य दिनुभयो, वेदान्त दीप दिनुभयो, वेदान्त सार दिनुभयो, वेदार्थ सङ्ग्रह दिनुभयो, गीता भाष्य दिनुभयो, शरणागति गद्य दिनुभयो, श्रीरङ्ग गद्य, वैकुण्ठ गद्य अनि नित्य ग्रन्थ भनेर यसरी 9 प्रकारका हामीलाई ग्रन्थ दिनुभएको छ, होइन। यी ग्रन्थ के हुन्? यी ग्रन्थ नै द्वार हुन्, होइन। आचार्यले के गर्नुहुन्छ? यी ग्रन्थ खोलिदिनुहुन्छ, ढोका खोलिदिनुहुन्छ अनि हामी भित्र प्रवेश गर्छौँ। उपदेशद्वारा ढोका खोलिदिनुहुन्छ अनि हामी भित्र प्रवेश गर्छौँ। रामानुज स्वामीजी समक्ष प्रवेश गर्छौँ। हामी कहाँ पुग्छौँ? रामानुज स्वामीजीको चरणारविन्दमा हामी पुग्छौँ क्या, त्यहाँ पुग्छौँ। अनि वैकुण्ठ त छँदैछ, भगवत सन्निधि त छँदैछ, भगवानको सन्निधिसम्म हामी पुग्छौँ है। यो सामान्य के हो? यो स्वापदेश हो, यो सामान्य स्वापदेश हो। हामीले जति जति जे सुन्यौँ त्यो नै पर्याप्त छ, अन्यापदेश नै पर्याप्त छ। साह्रै सुन्दर, अति नै सुन्दर। र यसरी गोपीहरू भगवानको सन्निधिमा जानुभयो। आज भगवानको भवनमा जानुभयो, सन्निधिमा त पुग्नु भएको छैन, भगवान जहाँ शयन गर्नुभएको छ त्यो शयन कक्षामा पुग्नु छ, होइन। भगवानको मन्दिरमा पुग्नु भएको, मन्दिरभित्र प्रवेश गर्नुभयो होइन। अब हेर्नु, आजको यो गाथा भगवानको सन्निधिसम्म पुग्नुभएको गाथा भएकोले गर्दा के गर्नुहुन्छ भन्दा दिव्य देशहरूमा पाठ गर्दाखेरि, दिव्य देशमा पाठ गर्दाखेरि दुईपल्ट अनुसन्धान हुन्छ, दुईपल्ट पाठ हुन्छ यो गाथाको। हेर्नुभयो नि, दुईपल्ट। विशेष विशेष गाथाहरू हुन्छन्, दुईपल्ट त्यो अनुसन्धान हुन्छ। 18औं गाथा त्यो पनि दुईपल्ट हुन्छ। त्यहाँ नीला देवीलाई सम्बोधन गर्नुहुन्छ पहिलोपल्ट, त्यसैले होइन, पुरस्कार गर्नेवाली नीला देवीलाई सम्बोधन गर्नुहुन्छ त्यसैले होइन।
अब हेर्नु, अब भोलिको गाथा जुन छ नि 17औं गाथा, असाध्यै महत्त्वपूर्ण गाथा हो भोलिको गाथा। भोलिको गाथामा मन्त्रार्थ सुन्न पाइन्छ, भोलिको गाथामा मन्त्रार्थ श्रवण गर्न पाइन्छ। बुझ्नुभयो नि? मन्त्रार्थ, यो मन्त्रार्थ भन्ने यो जुन छ नि, मन्त्रार्थ भन्ने विषय यो सबैलाई दिने विषय होइन, अलिक गोपनीय राख्ने विषय नै हो, गोपनीय विषय नै हो, गोप्य राख्ने विषय नै हो मन्त्रार्थ। परन्तु यो एक महिना जुन छ नि यो धनुर्मासमा त्यो रेस्ट्रिक्सन हुँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि, धनुर्मासमा चाहिँ त्यो रेस्ट्रिक्सन हुँदैन। किन? गोदामाजीको कृपा, गोदामाजीको कृपा हो। धनुर्मासमा चाहे जोसुकै आउनुहुन्छ, चाहे जोसुकै आउनुहुन्छ, त्यो भोलिको गाथामा आएको मन्त्रार्थ चाहिँ है, भोलिको गाथामा बताउनु हुने, बताउन मिल्ने मन्त्रार्थ सबै बताउन मिल्छ, सुन्न पाइन्छ भक्तवत्सल भगवानको। त्यो अरू बेला फेरि हुँदैन, अरू बेला बताउनु हुँदैन, त्यो आज्ञा छैन। जहीँ तहीँ जताततै बताउनको लागि त्यो आज्ञा छैन अरू बेला। परन्तु यो तिरुप्पावैको प्रवचन गर्दाखेरि धनुर्मासमै चाहिँ क्या, धनुर्मासमा तिरुप्पावैको प्रवचन गर्दाखेरि, त्यो 17औं पासुरमको प्रवचन गर्दाखेरि त्यहाँ कुनै बन्देज छैन, होइन, बन्देज छैन। Without any restriction everybody can get this secrecy. त्यो रहस्य होइन सबैले पाउन सक्नुहुन्छ, त्यो सबैले, बुझ्नुभयो नि। त्यसैले त्यसको लागि भोलि हजुरले योभन्दा धेरै सङ्ख्यामा यहाँ उपस्थित हुनुभयो भने गोदामाजीको कृपाले हजुरले त्यो श्रवण गर्न पाउनुहुनेछ भन्दै अब आज अलि छोटो प्रवचन भयो होइन, छोटो भन्दा पनि अब यतिको सबै विषयहरू श्रवण गर्न पाइयो। अब हाम्रो अर्को कार्य छ हामीसँग यहाँ, भगवानको यो वैकुण्ठ उत्सव, यो पनि भगवत कार्य नै, भगवानकै कार्य हो, रामानुज स्वामीजीकै कार्य हो यो पनि। र यस पछाडि अब उखु लिएर घुम्ने कार्य छ, भोग लागिसकेको छ, उखु लिएर त्यो वैकुण्ठ उत्सवको कार्य गरिसकेपछि अनि भगवानको प्रसाद पाउने, भगवानको प्रसाद पाएर कमसेकम त्यति गरिसकेपछि झनै 3 बजिहाल्छ होइन, अनि सधैँको समय भइहाल्छ। फेरि भगवानको मङ्गला दर्शन गरेर अनि फेरि जाने भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। भोलि 1 बजे यही समयमा 1 बजेको समयमा हामी मन्त्रार्थ श्रवण गर्नको लागि सबै उपस्थित हुनेछौँ र यो चल्दै जानेछ। अबका गाथाहरू भनेको यति महत्त्वपूर्ण गाथा छन्, यति महत्त्वपूर्ण गाथा छन् होइन। जगाउने क्रममा अब नीला देवीले जगाउँदा यति रहस्यको कुरा बताउनुहुन्छ गोदामाजीले, भगवान्लाई जगाउँदा यति रहस्यको कुरा बताउनुहुन्छ, अनि त आफ्नो पुरुषार्थ बताउन सुरु गर्नुहुन्छ गोदामाजीले होइन। के चाहिएको हो त? हामी सबैले श्री वैष्णवहरूले के चाहनुपर्छ, भगवान्सँग के चाहनुपर्छ, हाम्रो अल्टिमेट गोल के हो, अन्तिम लक्ष्य के हो, त्यो बताउँदै जानुहुन्छ अब गोदामाजीले। त्यो अत्यन्त श्रवणीय मननीय छ, त्यसैले हजुरको उपस्थितिको अत्यन्तै यहाँ आवश्यक पनि छ। र अर्को कुरो, यहाँ भगवानको कल्याण उत्सव 29 गते नै हुन्छ जहाँसम्म मलाई लाग्छ होइन, यो 95% यो कन्फर्म नै हो, 29 गते हुन्छ। 27मा विशेष उत्सव हुन्छ, भगवान्लाई भोग राग विशेष लाग्छ। त्यतिखेर अब हाम्रो नजिक भगवान् हुनुहुन्छ लक्ष्मीनारायण भगवान् पाञ्चाली मन्दिरमा, सबै त्यहाँ जानुहुन्छ, किनभने त्यहाँ पनि 27 गते हुन्छ, जानै पर्छ। अनि होइन यहाँ पनि कालक्षेप त हुन्छ, नहुने होइन, त्यो दिन यहाँ कथा हुन्छ होइन। अब कति आउनुहुन्छ उहाँले श्रवण गर्नुहुन्छ, यहाँको कथा सकेर अब त्यहाँ जाने, हामी पनि जाने। र अनि 24 गते 24औँमा पनि विशेष हुन्छ भोगराग। त्यो 24 भनेको पनि अत्यन्तै विशेष त्यो दिन हो, भगवानको मङ्गलाशासनको दिन हो क्या, त्यो भनेको मङ्गलाशासन परक दिन हो त्यो। 29 गतेमा भगवानको कल्याण उत्सव यहाँ हुन्छ र कल्याण उत्सवमा हजुरहरूले धेरैभन्दा पनि धेरै भागवतहरूलाई खबर गर्नुहोला, लिएर आउनुहोला। र अब यहाँ भगवानको त्यो कल्याण उत्सवमा विवाह गराउनुपर्छ। विवाह गराउँदाखेरि गोदामाजीको पक्षबाट अनि भगवानको पक्षबाट को को बन्ने हो उहाँहरूले अहिलेदेखि नै हजुरले मनमा त्यो विचार बनाइराख्ने होइन। गोदामाजीका मातापिता अनि भगवानका मातापिता आदि होइन, त्यो सबै हजुरले सोचिरहने अहिलेदेखि नै भन्दै। र अब यो महिना भनेको नै विशेष भगवानलाई भोग लाउने महिना पनि हो। किन भन्नु होला भने गोदामाजीका तीनटा कार्यहरू थिए, तिनीहरूमध्ये एउटा के कार्य थियो भने इच्छा, क्या कार्य भनेको इच्छा। गोदामाजीका तीनटा विशेष इच्छा थिए, आफ्नो जीवनमै गर्ने इच्छा थिए, अब तीनटा इच्छा है। म एउटा इच्छा मात्रै भन्छु, अरू दुईटा इच्छा म अहिले भन्दिनँ, फेरि भन्छु, हजुर आउँदै आउनु यसरी नै अनि भन्छु। ती तीनटा इच्छामध्ये एउटा इच्छा के थियो भने भगवान्लाई है विवाह गर्ने एउटा इच्छा थियो भनिदिएँ, ल ठिक छ, विवाह गर्ने इच्छा थियो। भगवान्सँग विवाह गरिसकेर अनि अर्को इच्छा थियो भगवान्लाई 1008 घडा क्षीरान्न भनेको खीर भोग लगाउने, त्यो इच्छा थियो। अर्को अन्तिम इच्छा अहिले भन्दिनँ। भगवान् आफ्नो जीवनमा विवाह मात्रै गर्नुभयो, पुरा भइहाल्यो, त्यति मात्रै कार्य पुरा गर्नुभयो, भोग लगाउने कार्य पुरा गर्नु भएन, माने अरू दुईटा कार्य पुरा गर्नु भएन, पाउनु भएन क्या। विवाह गर्नुभयो, भगवान्मा त्यो समावेश भइहाल्नु भयो। त्यो इच्छा रामानुज स्वामीजीले पुरा गरिदिनु भयो क्या। सुन्दरबाबु भगवान्लाई 1008 घडा पायस भोग लगायो। रामानुज स्वामीले मनन गरिहाल्नुभयो, ओहो यो इच्छा त बाँकी छ त हो गोदामाजीको भनेर 1008 घडा भोग लगाइदिनु भयो। त्यो भोग लगाउने बित्तिकै भित्रबाट आवाज आउँछ क्या गोदामाजीलाई, भगवान् रामानुज स्वामीजीलाई आवाज आउँछ। गोदामाजी बोल्नुभयो कोयल अन्ना भनेर, कोयल अन्ना भन्ने आवाज आयो गोदामाजीको मुखबाट। कोयल भनेको मन्दिरमा बस्ने हे दाजु भन्नुभयो। मन्दिर भनेको कोयल भनेको श्रीरङ्गम, श्रीरङ्गममा बस्ने हे दाजु भन्नुभयो। गोदामाजीले विग्रहबाट आवाज आयो, बास अन्ना भन्नुभयो, त्यो भाषामा, तमिल भाषामा अन्ना। त्यहाँदेखि नै रामानुज स्वामीजी गोदामाजीको दाजु हुनुहुन्छ। त्यसैले गोदाग्रज एउटा नाम हो रामानुज स्वामीजीको, गोदाग्रज होइन। त्यो इच्छा पुरा गरिदिनु भयो रामानुज स्वामीजीले। अर्को इच्छा पनि पुरा गर्ने सोचिरहनु भएको थियो रामानुज स्वामीजीले। रामानुज स्वामीजीको लीला समाप्त भयो, सकियो। त्यो इच्छा पछि गएर पुरा भयो। त्यो के इच्छा थियो र कसरी पुरा भयो त्यो फेरि हामी श्रवण गर्नेछौँ भन्दै होइन अब आजको यो प्रसङ्गलाई यहीँ राखौँ र हामी अगाडिको कार्यमा सरेक हुनेछौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय जय हा जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राजा हरे, रामा रामानुजयति राजा हरे, रामानुज। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री